पनि गुरुबाहरू या पास्टरबाहरू जति पनि अगुवाजनहरू हुनुहुन्छ सबैजनालाई म जय मसीह भन्न चाहन्छु। अनि साथै यस भवनमा आउनुभएका छिमेकीहरू जतिजना हुनुहुन्छ, आदरको योग्य, मैले मान्नुपर्ने, आदर गर्नुपर्ने, माया गर्नुपर्ने जतिजना व्यक्तिहरू हुनुहुन्छ सबैजनालाई म नमस्कार भन्न चाहन्छु। मेरो नाम सुन्नुभयो, कतिजना चाहिँ मेरो बाबालाई चिन्ने व्यक्तिहरू पनि मैले बाहिरतिर कता कता देखेँ, विशेष गरी धन्यवाद। म चाहिँ बसनलालको छोरा। बाउ चाहिँ मलाई चिन्नुभन्दा ज्यादा बाउलाई प्राय चिन्थे, अहिले त बाउ हुनुहुन्न। अनि मदन नेमाङहरूको दाहिने हात भएर बाबा हिँड्नुभयो, फौजदारी काम गर्नुभयो, दादागिरी काम गर्नुभयो। अनि त्यसमा चाहिँ निकै नाम चलेको बाउको चाहिँ पछि प्रभुलाई पाउनुभयो। मैले पनि प्रभुलाई चिन्ने अवसर अनि मौका पाएँ। प्रभुले त्यो अवसर दिनुभयो। मेरो बाबालाई पनि अन्तिममा परिवर्तन बनाउनु भयो येशूले। हालेलुया। नभए परिवर्तन नहुने मान्छे लाई खुवाई बेग्लै थियो मेरो बाबाको। सानोमा दुःख भन्ने कुरा हामीले पाएनौँ। बाउको त्यति बेलाको समयमा मदनपुरमा बाइक हुँदाखेरि अरूको थिएन, पैसाको बिट्टा बिट्टा बाबाले बोक्नुहुन्थ्यो। साथीभाइहरू दिनरात पार्टी चल्थ्यो घरमा। कतिजना मन्त्रीहरू छ, कतिजना संसदहरू छ, उनीहरूलाई मैले रक्सी बोक्दै खुवाएको छु यो हातले, हैन है। बाबाले धेरै नराम्रो काम पनि गर्नुभयो, राम्रो काम पनि गर्नुभयो। अनि एउटा काम चाहिँ यस्तो थियो, त्यो कामले चाहिँ मलाई प्रभाव पार्यो। कसरी प्रभाव पार्यो भन्दा चाहिँ बदला लिने भावना। मेरो सानोदेखिको मेरो योजना के थियो भने बाउलाई एक दिन ठुलो भएपछि म मार्छु भन्ने योजना थियो मेरो। यत्रो उमेरमा यहाँ जति पनि नानीहरू छ, यत्रो उमेरमा जब छाप बस्छ नि मान्छेलाई, त्यो मेटिँदैन रहेछ हतपत। अनि किन बदलाको भावना थियो भने नि, मेरो बाबा दिनरात है नराम्रो काम, अरू छोरी मान्छेहरूसँग लाग्ने त्यस्तो काम त धेरै। अहिले म बसेको जग्गामा पनि मेरो बाबासँग सम्बन्ध राख्ने व्यक्तिहरू छ, उहाँहरूसँग म बोल्छु। तर यस्तो अवस्था थियो दुईपट्टि दुई, म खुत्नाबारी यता आउँदा पनि याद आउँछ, सन्चरीतिर जाँदा पनि याद आउँछ। त्यो सम्झना चाहिँ मेरो मनदेखि कहिले पनि हटेन। एक दिन मेरो आमाले सुतेको ठाउँमा पक्रिनु भयो, बिरिङ खोला उता, अनि त्यहाँको अध्यक्षहरू पनि लिएर जानुभयो। त्यति बेला यति धेरै आमाले कुटाइ खायो, अनि घरमा आएर यति धेरै कुटाइ खानुभयो, यति कुटाइ खानुभयो। गल्ती गरिरहेछ बाउले, नानीको अघि आमालाई लाताले हान्दा, कपाल उखाल्दा कस्तो होला नानीको मनमा, कस्तो त्यो विचार होला। अर्को ठाउँ पनि त्यस्तै भयो। अनि घरमा आएर यति धेरै पिट्नुहुन्थ्यो नराम्रो काम गरेर। सबैलाई नि आमाको माया लाग्छ, बाउको माया लाग्ने थोरै मान्छेहरू हामी पाउँछौँ। सबैले आमा आमा भन्ने शब्द सबैले आमा रुचाउँछ। तर त्यही आमालाई बाउले नानीको अघि गल्ती गरेर पिट्दै गर्दा त्यो नानीको मनमा के भयो होला? मैले अरू कुरो केही पनि हेरेको थिइनँ। बाउले सुखमा शान्तिमा आनन्द राख्नुभयो सबै कुरा प्रशस्तमा, तर एउटा विचार मेरो मनमा थियो, ठुलो भएपछि बाउलाई मार्छु भन्ने। तर यस्तो समय आयो जब बाबा बिराम भएर प्रभु पाउनुभयो। म 17 वर्षको उमेर पुगेको थिएँ, त्यति बेला प्रभुलाई चिन्ने अवसर पाएँ। हालेलुया। 17 वर्षको उमेरमा जवानीपनमा कस्तो होला स्वभाव, अनेक गर्ने कामहरू हुन्छ। मलाई बदलेको चाहिँ एकजना अङ्कल छ अनि विश्वासी एकजना दाई, म सबै मान्छेहरूलाई नमस्कार गर्थेँ त्यति बेला, मलाई नमस्कार गर्ने कोही पनि थिएन, सबैलाई नमस्कार गर्थेँ। तर एउटा शब्दले मेरो जीवन परिवर्तन भयो। एकजना अङ्कल, म जब बजारमा हुन्थेँ या बाटोमा हुन्थेँ, परैदेखि आएर उहाँहरू दाउरा लिएर साइकलमा बेच्नु लानुहुन्थ्यो। मलाई पर देखेपछि म विश्वासी थिइनँ, जय मसीह गर्थ्यो। बाटोमा बजारमा उहाँले जय मसीह भनेर ठुलो स्वरले कराउँथ्यो। त्यो जय मसीहले मलाई परिवर्तन बनायो। कतिलाई मैले नमस्कार गरेँ, कसैले नमस्कार गर्दैन, कुनै व्यक्तिले पनि। तर आफूभन्दा ठुलो मान्छे के कारणले झुक्यो होला भन्ने त्यो पिर भयो मलाई। मभन्दा ठुलो मान्छेले चाहिँ मलाई नमस्कार गर्दैछ, जय मसीह गर्दैछ, हात जोड्दैछ, के चाहिँ होला यो, मलाई प्रभाव परेको है। त्यसपछि मैले प्रभुलाई विश्वास गरेँ। त्यहाँदेखि बाइबल अध्ययन गर्न थालेँ। पछि जब बाइबल अध्ययन गर्दै जाँदा त प्रभु त हामी मानिस जातिको पापको लागि पनि आउनुभएको रहेछ। हालेलुया, हालेलुया। हामी मानिस जातिको पाप मेट्नुको लागि चाहिँ उहाँ जन्मिनु भएको रहेछ भन्ने कुरा चाहिँ जब बाइबल पढ्दै जाँदाखेरि बुझेँ मैले। अनि हल्का भयो, मेरो मन हल्का भयो। मेरो ठुलो सोच थियो, ठुलो विचार थियो, एक दिन बाबालाई मार्छु भन्ने। जब प्रभुले मलाई सुन्नुभयो नि, बाइबल पढ्दा यति रुए, यति रुए, यति रुए, जति खेप बाइबल पढ्यो त्यति रुवाउनु भयो प्रभुले मलाई। त्यहाँदेखि क्षमाको शब्द निकाल्नु भयो। हालेलुया। मैले ठिक गरेछु भन्ने त्यहाँदेखि मलाई विश्वास लाग्यो। किन भन्दा मेरो बाबुको चरित्र हेर्दै गर्दा, पुर्खाको चरित्र हेर्दै गर्दा, ल बाउ बाजेले नराम्रो काम गरेन होला या मैले नराम्रो काम गरिनँ होला, पुर्खाले त कतिवटा कुराहरू बिगारेको छ, मैले पनि कतिपय कुराहरू बिगारेँ, मेरो बाउ बाजेले पनि कतिपय कुराहरू बिगारेको, उनीहरूको रगत त हाम्रो शरीरमा हुन्छ नै। अब यो रगतले कसरी उद्धार पाउने, यो रगतको क्षमा कसरी पाउने, त्यो पापको बोझ चाहिँ मेरो शरीरबाट कसरी हट्ने भन्ने प्रश्न थियो। बाउ बाजेलाई हेर्दै गर्दा पुर्खाले गरेको श्रापको कुराहरू चाहिँ हाम्रो रगतमा आइरहेको हुँदो रहेछ। हामीले जति कोसिस गर्दा, जति राम्रो काम गर्दा पनि त्यो बोझ हट्दै हट्दैन, हट्दै हट्दैन, हट्दै हट्दैन। मान्छेको पापको लागि मान्छे नै चाहिन्छ। हालेलुया। मानिस जातिको पाप मेट्नुको लागि नि मान्छे नै चाहिन्छ नि। त्यो मान्छे चाहिँ यो संसारमा प्रभु येशू ख्रीष्ट जन्मिनु भयो। हालेलुया। तपाईँ र मेरो पाप बोक्नको निम्ति उहाँले एउटा पनि पाप गरेन भन्छ। हाम्रो रगतमा केही समस्या छ भने, रगतमा विभिन्न किसिमको रोगहरू छ भने त्यो दबाई खानु पर्यो, त्यो रगतलाई अलिक राम्रो बनाउनु पर्यो। विदेश जाँदाखेरि पनि हाम्रो रगत सफा हुनु पर्यो, राम्रो हुनु पर्यो, तब मात्रै बाहिर जान्छ। पापको कुरा चाहिँ नि हामीले जति कोसिस गर्दा पनि छैन। पापको कुरा चाहिँ जति हामीले कोसिस गर्दा पनि मेटिँदै मेटिँदैन। तर सिद्धैको वरदान चाहिँ प्रभु येशू ख्रीष्ट हामीले नसक्दा, हामी मानिस जातिले नसक्दा चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अनि उहाँले तपाईँ र मेरो पाप, सारा संसारको पापलाई चाहिँ आफूमाथि लिनुभयो। जब उहाँलाई हामी स्वीकार्छौँ, जब उहाँलाई हामी मुखले स्वीकार्छौँ, हृदयले विश्वास गर्छौँ, तब उहाँ हामीभित्र बास गर्नुहुन्छ। हालेलुया, हालेलुया। अब यहाँ म एउटा खण्ड पढ्दैछु। मत्तीको पुस्तक तपाईहरुले खोल्न सक्नुहुनेछ। मत्तीको पुस्तक 2 अध्याय। यहाँ म यो खण्ड पढ्दै जान्छु र केही कुराहरू म तपाईहरुलाई बताउनेछु। मत्तीको पुस्तक 2 देखि म पढ्दै जानेछु, 2:1 देखि। हेरोद राजाको समयमा यहूदियाको बेथलेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भने भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहूदियाका बेथलेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेम यहूदाका मुलुकको गाउँ, त कुनै किसिमले यहूदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछ जसले मेरा मानिसहरू इस्राएलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भने बेथलेममा पठाए, जाऊ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यही अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देश फर्के। आमेन। यहाँ एउटा कुरो चाहिँ रमाइलो कुरो के छ भने नि, माथि तपाईँले हेडलाइनमा पाउनुहुन्छ ज्योतिषीहरू। अब क्रिस्चियन जगतमा प्रभुले विभिन्न व्यक्तिहरू चुन्नु भएको छ, विभिन्न वरदानहरू दिनुभएको छ। प्राय अगमवक्ता, पुजारी, पास्टर, एल्डर, डिकन, प्रचारकहरू, सपनादर्शीहरू, न्यायकर्ताहरू, राजाहरू। बाइबल तपाईँले हेर्नुभयो भने प्राय यो तरिकाको वरदानहरू चलेको छ, यो तरिकाले परमेश्वरले चलाउनु भएको छ भने यहाँ बीचमा चाहिँ ज्योतिषी कहाँबाट आयो हैन? यहाँ धेरै गम्भीर प्रश्न छ। ज्योतिषी चाहिँ कहाँबाट आयो? विश्वासमा चर्चमा ज्योतिषीहरू हुँदैन, तर यो ज्योतिषी कहाँबाट आयो? यहाँ प्रश्न छ। यो ज्योतिषी चाहिँ नि विश्वासी थिएन, यहुदी थिएन। ज्योतिषीहरू यहुदी, यो यरूशलेमको व्यक्तिहरू थिएन, अर्कै देशको व्यक्ति थियो। संसारमा नि चर्चमा ज्योतिषीहरू तपाईँ पाउनुहुन्न, तर यहाँ बाइबलमा ज्योतिषी कहाँबाट आयो? प्रश्न त्यहाँ छ, हैन है? बाइबलमा पनि रहेछ ज्योतिषी। असल संसारमा नि ज्योतिषीहरू नि बाटो देखाउने ज्योतिषीहरू पनि छ, तर बाटो बताउँदैन। बुझ्नुभयो? हरेक शास्त्रमा छ, हरेक शास्त्रमा येशूको विषयलाई लिएर छ। मुस्लिमको कुरान होस् या बौद्धिस्ट या हिन्दूको हरेक शास्त्रमा नि येशूको विषयमा लेखेको छ, भविष्यवाणीको कुराहरू छ, भविष्यवक्ताहरूले बोलेको कुराहरू चाहिँ हिन्दू शास्त्रमा पनि छ, बाइबलमा पनि छ, हरेक कुराहरूमा छ। र त्यो भविष्यवाणी पुरा गर्नको लागि चाहिँ येशू ख्रीष्ट जन्मिनु पर्थ्यो र उहाँ जन्मनु भयो। हालेलुया। यो शास्त्री, यो ज्योतिषीहरूले चाहिँ येशू यो तरिकाले जन्मिन्छ भनेर उनीहरूले पत्ता लगाएको थियो, उनीहरूले ताराको संकेतलाई हेरेको थियो, उनीहरूलाई थाहा थियो त्यो ज्ञान। हालेलुया। संसारमा कति असल असल ज्योतिषीहरू पनि छ, तर उनीहरूले माथिको कुराहरू बताउँदैन। तर यो ज्योतिषीहरू चाहिँ यस्तो थियो, संसारमा अहिलेको ज्योतिषीले नि संसारको धनलाई बटुल्ने काम गर्छ, तर यहाँ बाइबल, म बाइबलको कुरा बताउँदैछु, तर यो ज्योतिषीले चाहिँ नि, ज्योतिषी उनीहरू विश्वासी होइन, यो ज्योतिषीले चाहिँ के गर्दैछ भने सुन, सुगन्धित धूप, असल असल कुराहरू, भेटीहरू चाहिँ येशूको चरणमा दिँदैछ। हालेलुया, हालेलुया। यो ज्योतिषीहरू यस्तो खालको ज्योतिषी थियो, माथिको कुराहरू, स्वर्ग राज्यको कुराहरू, परमेश्वरको कुराहरू खोज्ने ज्योतिषीहरू थियो, माथिको आवाज सुन्ने ज्योतिषीहरू थियो, यिनीहरू सपना देख्ने ज्योतिषीहरू थियो। अन्तिममा यो ज्योतिषीले चाहिँ सपना पनि देखेको छ, हेरोद राजाको भएको ठाउँमा चाहिँ नजानु भन्ने सपना देखेको कारणले त्यो राजा भएको ठाउँमा जाँदैन यिनीहरू। तब यो राजा भएको ठाउँमा नजाँदा चाहिँ नि त्यो राजा रिसाउँछ। यदि त्यही ठाउँको भए चाहिँ यो ज्योतिषीहरूलाई मारि नै सक्थ्यो, मारिसक्थ्यो। तर यो ज्योतिषीले पहिलोचोटि त्यो तारालाई पछ्याउँदै पछ्याउँदै आइपुगे। तर त्यही देशमा भएको नि, त्यही देशमा भएको आफ्नै जातिले, आफ्नै यहुदी व्यक्तिहरूले येशू जन्मेको कुराहरू पत्ता लगाएको थिएन। तर पल्लो देश, त्यो देशदेखिको पनि परको देशको ज्योतिषीले पत्ता लगाउँदै आउँछ। र त्यो राजालाई जब सुनाउँछ नि, राजालाई थाहा थिएन त्यति बेला, राजालाई थाहा नै थिएन आफ्नो देशमा के जन्मिँदैछ भन्ने कुरा राजालाई थाहा थिएन। तर अर्को देशदेखि आउने ज्योतिषीले चाहिँ जब त्यो कुराहरू भन्छ नि, राजा चकित भयो भन्छ वचनले। हालेलुया। राजा पनि तर्स्यो, चकित भयो, अचम्मै भयो। त्यहाँ भएको जातिहरू, मानिसहरू सबै छक्कै भयो। र राजाले त्यो ज्योतिषीहरूसँग तपाईँले ठिकसँग पत्ता लगाउनुहोस् र पत्ता लागेपछि मलाई भन्नुहोस्, म पनि दण्डवत गर्छु भन्ने उनीहरूको अघिको बोली मात्रै थियो, तर मार्ने योजना थियो। तर त्यो योजना उसको विफल भयो। हालेलुया। है, संसारमा असल असल ज्योतिषीहरू पनि तपाईँले पाउनुहुन्छ, तर उनीहरूले असल काम गर्दैन। तर यो ज्योतिषीले येशू ख्रीष्टको जन्ममा येशू ख्रीष्टलाई देख्दै गर्दा, भेट्दै गर्दा आफूसँग भएको कुराहरू सबै कुराहरू खोलेको छ। आमेन। यसकारण प्रभुको जन्मदिन है, क्रिसमस मनाउँदै गर्दा तपाईँहरूले कति कुराहरू खोल्नु भएको छ। अनि आर्थिकको कुराहरू, यहाँ आर्थिक खोलिएको छ है, आर्थिक खोलेको यो ज्योतिषीहरूले पुरानो समयदेखि सिकाउँदैछ, आर्थिकहरू खोल्दैछ यो ज्योतिषीले। तपाईँले आफ्नो मेहनत, परिश्रम, जति कुराहरू खोल्नु हुँदैछ नि यो दिनमा व्यर्थ जाने छैन। तपाईँले रोप्नु भएको, तपाईँले छर्नु भएको, तपाईँको मेहनत, तपाईँले गर्नुभएको कामदेखि लिएर भान्सामा खट्नु भएदेखि लिएर बनाउनेदेखि लिएर हरेक कुरामा तपाईँले गर्नुभएको कार्य नि व्यर्थ जाने छैन। हालेलुया। र येशू ख्रीष्ट त्यो समयमा त्यो तरिकाले जन्मिनु भयो भने नि अहिले तपाईँ र मेरो जीवनमा उहाँको स्वभावहरू जन्मिनुपर्छ। आमेन। उहाँको स्वभाव जन्मिनुपर्छ, उहाँको चरित्र जन्मिनुपर्छ, उहाँको वचन जन्मिनुपर्छ तपाईँ र मेरो हृदयमा। उहाँको जति पनि उहाँले गरेको कामहरू, असल असल गुणहरू, सम्पूर्ण कुराहरू चाहिँ यो दिनहरूमा नि तपाईँ र मेरो जीवनमा जन्मिनुपर्छ। येशू ख्रीष्ट जन्मिनु भयो, अहिले हामी मनाउँदैछौँ। जन्म दिवस होइन, मरिसकेको मान्छेको मात्रै दिवस मनाउँछ, त्यो दिवसको छुट्टी पनि हुन्छ। जन्मदिन मनाउँदैछौँ। मरेर पनि जीवित भएको मान्छेको चाहिँ दिन मनाउँछ कि बर्थडे मनाउँदै गर्दा जिउँदो मान्छेको बर्थडे मनाउँछ, मरेको मान्छेको बर्थडे मनाउँदैन नि। उहाँ चाहिँ जीवित हुनुभयो र नै सारा जगतमा मनाइन्छ क्रिसमस। हालेलुया, हालेलुया। उहाँ जन्मिसक्नु भएको 2000 वर्ष अगाडि, तर अब उहाँको स्वभाव चाहिँ दिन प्रतिदिन जन्मिनु पर्यो तपाईँ र मेरो जीवनमा। येशू जस्तो देखिनु पर्यो तपाईँ र म। हालेलुया। येशूको स्वभाव मानिसहरूले देखोस् तपाईँ र मेरो जीवनमा येशूलाई। जब प्रभु पाए नि, सबैभन्दा ठुलो कुरा बदलाको कुराहरू मेरो जीवनदेखि हट्यो। जाँड रक्सी सानैदेखि बाउले खुवाएको मलाई कुटी कुटी खुवाउँथ्यो, खाएन भने पिट्ने। हेर्न कस्तो बाउ होला, बोकेर लानुपर्ने, खाएन भने पिटिहाल्ने, आफूले पनि खानुपर्ने। बाउले तास खेल्नु बाउले सिकाएको मलाई, जाँड रक्सी खानु, सिगरेट खानु चाहिँ सिकाएको थिएन, आफै सिकेँ। खैनी चाहिँ एकैचोटिमा काबु भएको म। संसारै घुमो, एकचोटि खाएको संसार घुमो, त्यहाँदेखि खैनी छुइनँ। अरू सबै थोक खाएँ, गाँजा पनि खाएँ, खाएको सबै थोक। सानैदेखि जहाँ रक्सी म हुर्केको। डेली पार्टी, दिनरात पार्टी हुन्थ्यो घरमा, दिनरात पार्टी। साथीहरू यति साह्रो आउने नि, पैसा छ साथीभाइ छ, पैसा छैन कोही पनि छैन। संसारको यो चरित्र। तर प्रभुमा चाहिँ नि पैसा नभए पनि साथीभाइ छ। हालेलुया। तपाईँसँग पैसा नहुँदा पनि नि परमेश्वरले आफ्नो दास दासीहरू, आफ्नो जनहरू, सम्पूर्ण व्यक्तिहरू पठाउनुहुन्छ तपाईँको घरमा। त्यो चोट मेरो जीवनमा छ। जब बाबा बिराम हुनुभयो नि, त्यो साथीभाइहरू कहाँ जानुभयो? कसै आउनु भएन। 3 साल बाबा थल्दाखेरि कति बिजोग भयो होला। 5 कक्षा 6 कक्षामा पढ्दै थिएँ म। 3 साल बाबा बित्नु भएपछि नि माथिल्लो लेभलको 3 साल बाबालाई प्यारालाइस हुँदा बित्नु भएपछि होइन, प्यारालाइस हुँदाखेरि माथिल्लो लेभलको मान्छे, पैसाको बिटा बिटा बोक्ने मान्छे, मन्त्रीहरू घरमा आउँदा, साथीभाइहरू घरमा आउँदा, दिनरात बाइक त आँगनभरि बाइक हुन्थ्यो, परिपरिको बाइक हुन्थ्यो। छुट्टै थियो सान बाउको। जब नि प्यारालाइस भयो नि, त्यो सान कहाँ हरायो हरायो, त्यो साथीभाइ कहाँ हराएर ठानु धरी धाउ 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 धाउ, यति धाउ धाउ भयो नि, सबै कुराहरू बाउले व्यवहार मिलाउँदै गरेको त सबै कुराहरू तल झ। त्यति बेला चाल पाइयो बाउको साथीभाइहरू। बाउले पनि त्यति बेला चाल पाउनुभयो उहाँको साथीभाइहरू। जहिले पार्टी, जहिले पार्टी, जहिले पार्टी, पार्टी चल्दा कति खर्च हुन्छ भन्नुहोस् त। साथीभाइहरू त्यही खाले। त्यो चोट माथिल्लो लेभलको मान्छे तल्लो लेभलमा झर्दा धेरै गाह्रो हुँदो रहेछ। त्यहाँदेखि चाल पाइयो, बाउले पनि चाल पाउनुभयो। पछि बाबा क्रिस्चियन हुनुभयो अनि प्यारालाइसबाट निको हुनुभयो। डाक्टरले डेट दिएको हो, धामी झाँक्री सबै लगाइसकेको। हाम्रो दनुवार जातिको झन् डेन्जर हो, कसैले गरी खायो त्यो सक्यो, त्यसलाई बिगारिहाल्ने हो, त्यसलाई झारिहाल्ने हो, या बिराम बनाउने के बनाउने हो, अनेक छ। धामी झाँक्री बोक्सीहरू धेरै, तन्त्र मन्त्र ज्यादा, सबै सक्दा डाक्टरले डेट दिएको थियो अब बाँच्दैन, 3 महिना छ भनेर। धामी झाँक्रीले पनि अब बाँच्दैन भनेर माया मारेको मान्छे प्रभुलाई पाएपछि 4-5 लगभग 5-6 वर्ष बाँच्नुभयो। अझै बाँच्ने थियो, इमान्दार तरिकाले जिउनु भएन। फेरि जाति भइसकेपछि फेरि भट्टीमा, जाति भइसकेपछि फेरि तास जुवामा, चर्चभित्र धरी तास खेल्नु थाल्नु भएको थियो। घरमा थियो सुरुवातमा मदनपुरमा चर्चभित्र धरी तास खेल्ने भएको थियो। एक दिन चाहिँ माथिदेखि नै चट्याङ आउँदाखेरि चाहिँ तर्स्यो, चर्चभित्र तास खेल्नु हुँदैन भनेर बाहिर खेल्नुभयो। घरभित्र पनि 3टा कोठादेखि छिरेर चट्याङ पुग्दाखेरि झन्डै 1 मिनट जति बेहोस हुनुभयो सबै मान्छेहरू। त्यहाँदेखि यिनीहरूको घरमा पनि तास खेल्नु हुँदैन भनेर बाहिर खेल्न थाल्नुभयो। जब येशूको चरित्रलाई तपाईँले लिनुहुन्छ नि, येशू जस्तो देखिन थाल्नुहुन्छ। हालेलुया। त्यही भएर मानिसले यो चाहिँ येशू जस्तो छ है, अब येशू जस्तो भन्नु छोडेर अर्कै भन्नु थाल्यो भने कस्तो होला? येशूको चरित्र हुनु चाहिँ नि, येशूको अलिकति पनि गल्ती तपाईँले पाउनुहुन्न, अलिकति गल्ती हुनु तपाईँले देख्नुहुनेछ। एक ठाउँमा त रिसाउनु भएको छ, त्यो पनि असल कामको लागि रिसाउनु भयो। चर्चभित्र चाहिँ अनेक भेडा बाख्रादेखि लिएर जुवा तासदेखि लिएर किनबेचको काम चाहिँ यहाँ हुनु थालेपछि त, यहाँ अनेक नराम्रो काम गरेपछि त पास्टर बाले खेदाउँछ नि त। यहाँ नराम्रो काम होस् त यहाँभित्र पस्नु दिनुहुन्छ र बाहिर प्रभुले त्यो गर्नुभएको थियो। हालेलुया। त्यो मात्रै तपाईँले यसो हेर्दाखेरि खराबी देख्छ, खराबी होइन, भलाइको लागि उहाँ रिसाउनु भएको थियो। तर उहाँको चरित्र, उहाँको गुण यति राम्रो छ नि, यति राम्रो छ, जति बाइबल पढ्नुहुन्छ त्यति उहाँको गुण देख्नुहुन्छ। अनि त्यही गुण लिएर चाहिँ यो संसारमा उहाँ जन्मिनुभयो। तपाईँ र म मर्दै गर्दा, तपाईँ र म पापको दलदलमा दबेको बेलामा तपाईँ र मेरो पुर्खाको श्राप चाहिँ तपाईँ र मेरो जीवनमा बोकेको समयमा येशू ख्रीष्ट यो संसारमा आउनुभयो। तपाईँ र मैले नबोक्ने भारी, बोक्नु नसक्ने भारी चाहिँ उहाँले बोकिदिनु भयो तपाईँ र मलाई हल्का बनाउनलाई। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर गर्दा जतिले उहाँलाई विश्वास गर्छ नि, उहाँको सन्तान हुने अधिकार उहाँले दिनुहुन्छ र सम्पूर्ण पापको श्रापहरू, बन्धनहरू तोड्नुहुन्छ। त्यही कामको निम्ति चाहिँ यो संसारमा उहाँ आउनुभयो। उहाँले जुन प्रतिज्ञाहरू गर्नुभयो, संसारको बाउ आमाले पनि तिमीलाई छोड्ला त्याग्ला, तर म तिमीलाई कहिले पनि त्याग्दिनँ भन्ने यो चाहिँ उहाँको प्रतिज्ञा हो। आमेन। त्यो भएर गर्दा उहाँ यो संसारमा आउनुभयो हामीलाई नयाँ जीवन, नयाँ जीवन, अनन्तको जीवन दिनुको लागि। यो संसारमा 70, 80, 90 वर्ष, 100 वर्षसम्म बाँचौँला, तर त्यहाँदेखिको उताको जीवन छ। यो संसारमा हाम्रो छर छिमेकी, साथीभाइ, मण्डली, परिवार सबैले लाने च्यानसम्म मात्रै हो। त्यहाँदेखि उताको प्रश्न छ तपाईँ र मेरो जीवनमा ठुलो प्रश्न छ। संसारको सम्पूर्ण व्यक्तिहरूले चाहिँ च्यानसम्म लाने हो, त्यहाँदेखि चाहिँ कसले लान्छ त्यो प्रश्न छ है। त्यहाँदेखि उता पनि लाने चाहिन्छ हामीलाई, तर त्यहाँदेखि उता दुई तरिकाले जान्छ मान्छे, दुई ठाउँ जान्छ। जसलाई सोधे पनि भन्छ, नानीहरूलाई सोधे पनि भन्छ, मरेपछि कहाँ जाने भने स्वर्ग जाने भन्छ। सबैले स्वर्गै जाने भन्छ। नर्क छ भनेर सोधे पनि छ भन्छ। अटोमेटिक त्यो विश्वास आउँछ कि छ नै भन्छ नानीहरूले पनि, स्वर्ग छ भने छ, नरक छ छ नै भन्छ जसलाई सोधे पनि। अब स्वर्ग छैन नरक छैन भनेर म उफ्रिँदा भयो, अमेरिका म गएको छुइनँ, अमेरिका छैन भन्दा मैले भयो भएन। म गएको छुइनँ, अब म गएको त छुइनँ, छैन कि छैन भन्दा भयो मैले भएन नि। छनु त छ, पुगेको त छुइनँ। सबैलाई विश्वास छ, सबैलाई विश्वास छ, स्वर्ग छ नर्क छ, जाने बाटो चाहिँ एउटै मात्रै छ। स्वर्ग जाने बाटो चाहिँ एउटै मात्रै छ, 10वटा हजारवटा छैन। तर त्यो बाटो भएर लाने व्यक्ति चाहिँ नि उहाँ चाहिँ मर्नु पर्थ्यो कि, उहाँ चाहिँ मर्नु पर्थ्यो। त्यो बाटो भएर लाने, एउटा बाटो बनाउँदा, पुल बनाउँदा, अहिले चाहिँ त्यो सिस्टम हराउँदै गयो। ठुलो ठुलो पुल बनाउँदा बलि चढाउँछ, बलि चढाउँछ। अझै ठुल्ठुलो पुलमा चाहिँ त्यो बलिले पनि भएन भने मान्छे चढाउँछ। पोहोर पनि धेरै नेपाल सरकारले पनि छुट्टै तरिकाले उनीहरूलाई नि सानसानो नानी लानेलाई छुट्टै तरिकाले फाइल दिएको छ नेपाल सरकारले, बकाइदा लाइसेन्स दिएको छ। ठुल्ठुलो पुलहरू बनाउँदा खसी बोकाले भएन भने मान्छे पश्चिममा धेरैवटा नानीहरू त्यसरी पुलमा उनीहरूको शिर काटेर मारे, उनीहरूको शिरहरू पश्चिममा धेरै जग्गाहरूमा भयो। यहाँ बिरिङ खोलामा पनि काट्ने योजना बनाएको थियो, गाउँलेले चाल पाएर काट्नु दिएन। यो बिरिङ खोला पुलमा हेर्नुहोस् है, बलि, मान्छेको बलिले केही कुराहरू बनिन्छ। स्वर्ग जानुको लागि पनि बलिको आवश्यकता पर्थ्यो। असल, निष्खोट, पाप रहित, दाग रहित, एउटा पनि पाप हुनुहुन्थेन। एउटा पनि पाप नगर्ने व्यक्ति चाहिँ नि संसारमा नि येशू ख्रीष्ट बाहेक तपाईँले कहीँ अनि कुनै पनि तपाईँले पाउनु हुने छैन। संसार तपाईँले सबै कुराहरू हेर्दा गुगल सर्च गर्नुहोस्, विभिन्न शास्त्रहरू सर्च गर्नुहोस्, विभिन्न कुराहरू जाँच्नुहोस्, जाँच्ने अधिकार छ, असल कुरा पछ्याउने अधिकार छ, बुझ्ने अधिकार छ, ज्ञानको कुरा लिने अधिकार छ। म नानीहरूसँग पनि ज्ञान लिन्छु, आमा बुवा दिदी बहिनीहरू तपाईँहरूसँग भएको ज्ञान पनि म लिन्छु। मेरो जीवनमा पनि ज्ञान बढाउनु छ। हालेलुया। मेरो सानो नानी जन्माएको मैले हो, मोबाइल चलाउनु कतिपय आउँदैन मलाई, उसले भट्टाभट्टी चलाएर मलाई सिकाउने भयो। अब यसो सोच्दा जन्माएको त मैले हो, ऊभन्दा ठुलो त म हो, बाउ हो, उल्टै सिकाउँदैछ। अब म जान्ने भनेर उफ्रेर भयो भएन नि त। नानीहरूको ज्ञान पनि म लिन्छु, आमा बुवा दिदी बहिनीहरू तपाईँहरूको ज्ञानको कुराहरू पनि म लिन्छु, असल कुराहरू लिन्छु म। धेरै बनाउनु छ मैले, तपाईँले पनि धेरै बनाउनु छ। हालेलुया।
हालेलुया। त्यही भएर सबैलाई अधिकार छ असल कुराहरू रोज्ने, छान्ने, बुझ्ने, जाँच्ने। हुँदैन है। येशू चाहिँ पछिको दिनमा अन्तिम समयमा आउनुहुन्छ, तर येशूको स्वभाव चाहिँ तपाईँ र म ल्याउन सक्छौँ। येशूको वरदानहरू तपाईँ र म ल्याउन सक्छौँ। येशूको चरित्रहरू ल्याउन सक्छौँ। वचनको कुराहरूलाई बढाउन सक्छौँ। तपाईँ र मेरो जीवनमा आज्ञाकारी भएर तपाईँ र म हिँड्न सक्छौँ। परमेश्वरलाई मनपर्दो जीवन तपाईँ र म बिताउन सक्छौँ। हालेलुया। तब तपाईँ जब असल उहाँको स्वभाव छिराउनु थाल्नुहुन्छ नि, तपाईँ र मेरो खुवाइ पनि परिवर्तन हुन्छ, हैन? जहाँ रक्सी, भाङ, धतुरो, खैनीहरू, विभिन्न कुराहरू खाँदै गरेको मान्छेको पनि उहाँको एउटा एउटा वरदान तपाईँ र मैले छिराउँदै गयौँ भने नि हट्दै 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 जान्छ। मेरो जीवनमा प्रभाव पर्यो, मैले खाएको कुराहरू परिवर्तन भयो। सबैभन्दा ठुलो कुरो मैले क्षमा दिनु सक्थिनँ। अनि अर्को कुरो मैले अगाडि बताउँदै थिएँ, जुन व्यक्ति आमा रुन्थ्यो त्यति बेला, अनि आमाले बताउँथ्यो, अनि मैले भन्थेँ बाउलाई पनि मार्छु, त्यसपछि बाउसँग सुत्ने त्यो छोरी मान्छेहरूलाई पनि मार्छु भन्ने योजना थियो मेरो। त्यही गुण भएको भए म अहिले यहाँ हुन्थिनँ होला, जेलमा हुन्थ्यो होला। बाबाभन्दा खतरा बनाउनु हुँदै थियो बाउले मलाई। सानैदेखि कराटे यस्तो तरिकाले सिकाउनु भयो। मदनपुर सिस्ने खुन्दाबारीमा मभन्दा अलिक माथिको लेभल, अनि जति पनि खुन्दाबारीमा, मदनपुरमा, सिस्नेमा भएको व्यक्तिहरूभन्दा सुरुवातमा कराटे सिकेको भनेको मैले सिकेको। त्यहाँदेखि अरूहरू पछ्याउँदै आएको, त्यहाँदेखि चाहिँ सम्पूर्ण व्यक्तिहरूले सिकेको। म सानैदेखि बाउभन्दा खतरा बनाउनु खोजेको थियो। दादाले दादै बनाउँछ कि खतरा बनाउनु खोजेको थियो, तर त्यो खतरा कहाँ गएको? अहिले प्रार्थना गर्ने बनाउनु भयो, हरेक व्यक्तिको निम्ति प्रार्थना गर्ने परमेश्वरले बनाउनु भयो। अनि अर्को गाह्रो कुरो, विश्वासी त भए, त्यो व्यक्तिहरूलाई देख्दा नि मेरो अनुहार उज्यालो भएर म कहीँ बजार या कहीँ जाँदैछ भने नि त्यो छोरी मान्छेलाई देख्दा नि मेरो अनुहार अँधेरो हुन्थ्यो। केले पहाडले छेके जस्तो हुन्थ्यो कि मलाई, पहाडले छेके जस्तो हुन्थ्यो। भर्खर नयाँ तरिकाले प्रभुमा बढ्दै थिएँ, त्यो छोरी मान्छेलाई देख्दा पहाडले थिचे जस्तो हुन्थ्यो मलाई। यति गाह्रो, यति गाह्रो, यस्तो समय आयो प्रभुले मलाई धेरै परिवर्तन गर्नुभयो। अनि त्यो आन्टीहरूलाई गएर मैले बोलाएँ। अहिले पनि म बोल्छु, आन्टी भन्छु, दुवैजनालाई बोलाएँ। मेरो आमा चाहिँ बोल्नुभयो, बोल्नु भएन मलाई थाहा छैन, तर मैले जब उहाँहरूसँग बोल्न थालेँ नि, मेरो जीवनमा यति साह्रो पहाड जस्तो भारी थियो, त्यो भारी उत्र्यो, म हल्का भएँ। हालेलुया। संसारमा कुनै पनि मान्छेले नि शत्रुलाई प्रेम गर्नु सक्दैन, सक्दैन, सक्दै सक्दैन। शत्रुलाई प्रेम गर्छु मात्रै भन्छ तर सक्दैन। तर जब येशूले तपाईँलाई छुनु थाल्छ नि, तब तपाईँले आफ्नो शत्रुलाई पनि प्रेम गर्न थाल्नुहुन्छ। यो चाहिँ प्रभुको जीवित वचन, उहाँको जीवित डायलग हो। हालेलुया। शक्तिशाली कुरा हो। शत्रुलाई प्रेम गर्नु चाहिँ येशूले मात्रै सिकाउनु भयो। संसारले, तपाईँ र मेरो बाउ आमाले, तपाईँ र मेरो पुर्खाले शत्रुलाई प्रेम गर्नु भनेर सिकाउँदैन, तर शत्रुलाई बदला लिनु भनेर सिकाउँछ। बाइबलको पुरानो नियममा पनि त्यो तरिका थियो, शत्रुलाई बदला लिनु, दाँतको बदला दाँत, आँखाको बदला आँखा, नाकको बदला नाक, मुखको बदला मुख थियो। तर येशूले सिकाउनु भयो शत्रुलाई पनि प्रेम गर्नु। हालेलुया। अनि त्यो कुरा सबैभन्दा ठुलो भारी मैले त्यो दिन बिसाएँ। अहिले पनि बोल्छु म उहाँहरूसँग, मेरो ठाउँमा छ धेरैजना मेरो बाबासँग नराम्रो सम्बन्ध राख्ने छोरी मान्छेहरू छ, सबैसँग म बोल्छु। त्यो हृदय प्रभुले दिनुभयो। तपाईँ र मेरो जीवनमा, मण्डली परिवार, तपाईँ र मेरो जीवनमा येशूको गुणहरू जन्मिनुपर्छ, येशूको चरित्रहरू जन्मिनुपर्छ। जब त्यो जन्मिन थाल्छ नि, तपाईँको जत्रोसुकै शत्रु किन नहोस्, सबै कुराहरू तपाईँले भुल्न थाल्नुहुनेछ। आमेन। हुन्छ, म यो समय फेरि पनि यहीँ राख्दै सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, यो समय।